हेलो साथीहरु, तपाईलाई मेरो यौन शिक्षा च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले केही दिनसम्म लगातार खानुहोस् भुटेको चना यस्ता 10 समस्याबाट पाइनेछ छुटकारा भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनु होला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। सब्स्क्राइब गरिसकेपछि आउने घन्टी जस्तो बटनमा पनि क्लिक गर्न नबिर्सिनु होला, ताकि मैले अपलोड गरेका भिडियोको जानकारी सबैभन्दा पहिले तपाई सामु पुगोस्। अब लागु आजको विषयवस्तुतिर। यो विषयवस्तु मैले ratopati.com बाट साभार गरेको हो। चना नेपाली खानपिनको एक महत्त्वपूर्ण हिस्सा हो। यसमा कार्बोहाइड्रेट, फाइबर, क्याल्सियम, आइरन र भिटामिनको राम्रो स्रोत हुन्छ। यी सबै विशेषताका कारण नै यसलाई गरिबको मेवा भनिन्छ। भुटेको चनालाई दैनिक खाँदा तौल कम हुन्छ र मोटोपना घटाउँछ। यसले शरीरको अतिरिक्त बोसो घटाउन सहयोग गर्दछ। त्यसैगरी जसलाई पटक पटक पिसाब लाग्ने समस्या छ उनीहरूले दैनिक भुटेको चना खानुपर्छ। भुटेको चनाले रगतमा ग्लुकोजको मात्रालाई नियन्त्रण गर्दछ, जसले मधुमेहको खतरालाई कम गर्दछ। भुटेको चना खाँदा शरीरको प्रतिरक्षा बढाउँछ, जसले बारम्बार बिरामी हुनबाट जोगाउँछ। भुटेको चनालाई दुधसँग खाँदा स्पर्म बाक्लो हुन्छ। जसलाई दमको रोग र श्वास सम्बन्धी समस्या छ उनीहरूले भुटेको चना खाँदा आराम मिल्छ। भुटेको चना खाँदा रगत सफा हुन्छ, जसले छालालाई चम्किलो बनाउन मद्दत गर्दछ। त्यसैगरी यो क्याल्सियमको राम्रो स्रोत हुने भएकोले हड्डी बलियो बनाउन पनि मद्दत गर्दछ। त्यसैगरी महिलालाई सेतो पानी वा ग्लुकोरियाको समस्या हुँदा भुटेको चना खाँदा निकै नै आराम प्राप्त हुने गर्दछ। त्यसैगरी भुटेको चनालाई लामो समयसम्म दैनिक खाँदा छालाको सङ्क्रमण र छाला रोग ठिक हुन्छ। तपाईहरुलाई यी सबै कुराहरू थाहा नहुन सक्छ। हाम्रो सान भान्सामा सजिलै गरी उपलब्ध हुने खाना र हामीले अन्जानमै अन्य प्रयोग गरिरहेको खाना जो चनालाई यदि तपाईहरुले भुटेर नियमित रूपमा यसलाई जस्तो बिहान नास्ताको रूपमा नभए साँझको चियासँग नास्ताको रूपमा तपाईँले खानुहुन्छ दैनिक रूपमा भने यसले तपाईँलाई धेरै कुरामा फाइदा पुर्याउँछ। जस्तो कि यसले क्याल्सियम मात्रा बढी हुन्छ, आइरन हुन्छ, यसले हाम्रो शरीरको हड्डी मजबुत बनाउनुको साथै हेमोग्लोबिन कम हुने समस्याबाट पनि छुटकारा दिन्छ। यस्ता कुराहरू जानकारी लिएर साना साना तिना कुराहरू छन् जुन हाम्रो खानैबाट धेरै कुरा हामी हामीहरूलाई हाम्रो शरीरको चाहिने कुराहरू प्राप्त गर्न सक्दछौँ। त्यही भएर जानकारी बाँड्नु एकदम राम्रो कुरा हो। आफूलाई थाहा भएको कुराहरू तपाईँ बाँड्ने गर्नुहोस् र अरू कुरा पनि लिने गर्नुहोस्। यसले गर्दा तपाईँको जुन ज्ञानको क्षेत्र छ, जुन ज्ञानको स्पेस छ त्यसलाई बढाइदिन्छ र तपाईँलाई अरू जानकारीयुक्त जानकारीमूलक मान्छे बनाउन सफल हुन्छ, जुन तपाईँलाई एकदम नै फाइदाकारी हुन्छ। धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनु होला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जान्छु। धन्यवाद।